कसैले सही भनेको छ, दुःख लुगाई सुख देखाई सधैँभरि हाँस्नुपर्छ, मरिलानु के नै छ र, हामीले सधैँ यसै गरी बाँच्नुपर्छ। तो साथीहरू, म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युटुब च्यानल SPD NAP news. तो साथीहरू, सधैँ चाहिँ हजुरहरूको माझ एउटा नयाँ स्टोरी टपिक यानि कि एउटा सब नयाँ टपिक यानि कि सब्जेक्ट लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको स्टोरी, आजको कहानी, आजको विषयतर्फ म पुग्न चाहन्छु। आजको स्टोरी रहेको छ साथीहरू, एउटा बालक र एउटा गुरुको बीच यानि कि एउटा बालकको लाइफको स्टोरी लिएर आएको छु। एउटा बालकको लाइफ कसरी अनसक्सेस हुन्छ अथवा उसका ड्रिम्सहरू, उसका सपनाहरू कसरी पुरा हुँदैनन् अथवा किन पुरा हुँदैनन् अथवा पुरा नहुनुमा के छ अथवा यसको बारेमा मैले आज एउटा सानो स्टोरी क्रिएट गरेको छु। सो फ्रेन्ड्स, आउनुहोस् सुरु गरौँ आजको यो स्टोरी। एउटा गाउँमा एउटा बालक र गुरु बस्नुहुन्थ्यो र साथीहरू, त्यो बालकको एउटा सानो सपना थियो ताकि आफ्नो ड्याडी मम्मी वृद्ध अवस्थामा हुँदा अथवा बुढो हुँदा कि उनलाई एउटा घुम्नको लागि गाडी किन्ने। जबकि साथीहरू, त्यो बालकको त्यो सपना पुरा नहुँदै उहाँको ड्याडी मम्मी यो संसारबाट चलेर जानुभयो अथवा यो संसारमा नै रहनु भएन र उसले सोच्न थाल्यो कि यो ड्रिम्स मेरो पुरा भएन र उसले अर्को ड्रिम क्रिएट गर्यो। जस्तै कि उसले आफ्नो बालबच्चा र फ्यामिलीलाई एकदमै सुखी राख्ने, खुसी राख्ने एउटा सपना बनायो र साथीहरू, त्यो पनि पुरा हुन सकेन र उसले सोच्न थाल्यो कि मेरो सबै ड्रिम्सहरू किन पुरा भइरहेका छैनन् अथवा किन मलाई समस्या नै समस्या यानि कि प्रब्लम नै प्रब्लम आइरहेको छ। यसकारण उसले एक दिन गुरुसँग गएर आफ्नो समस्या राख्यो र गुरुलाई भन्यो कि गुरु, मैले यसरी यस्तो गर्दा म सक्सेस यानि कि सफलता प्राप्त गर्न सकिनँ अथवा मेरा जति पनि समस्याहरू छन् तिनलाई हल गर्न सकिनँ अथवा सल्भ गर्न सकिनँ। जबकि उहाँले आफ्नो समस्याहरू गुरुलाई भन्दा गुरुले एउटा सजेसन, एउटा यानि कि जवाब दिनुभयो कि बालक, तिमी मसँग आऊ। जबकि गुरुले बालकलाई एउटा बगैँचामा लगेर जानुभयो र साथीहरू, त्यो बगैँचामा धेरै फुलहरू थियो र ती बालकलाई भन्नुभयो कि तिमी यो यानि कि सुरुदेखि बगैँचाको लास्टसम्म यानि कि लास्टसम्म जानुपर्छ र त्यहाँबाट एउटा फुल ल्याउनुपर्छ। जबकि तिमीले एउटा फुल ल्याएर आउँछौ भने अनि पछि तिम्रो लाइफको मूल्य, तिम्रो लाइफको भ्यालु तिमीलाई थाहा हुनेछ। जबकि तिमी एकचोटि अगाडि बढिसकेपछि तिमीले पछाडि फर्किन कहिले पनि पाउँदैनौ अथवा तिमी पछाडि फर्किन नै सक्दैनौ। जबकि गुरुले यस्तो आदेश दिइसकेपछि ती बालक ती बगैँचामा गए अथवा गुरुको आदेश यानि कि पालना गर्दै त्यो बगैँचामा गए र साथीहरू, त्यो बगैँचामा जाँदा क्रममा धेरै फुलहरू थिए, थरी थरीका फुलहरू थिए, कोही सानो थिए, कोही ठुलो थिए अथवा कोही राम्रो थिए भने कोही नराम्रो पनि थिए। र उसले अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो ताकि उसले सबै फुलहरूलाई रिजेक्ट गर्दै रिजेक्ट गर्दै अगाडि राम्रो फुलको आशले अगाडि बढ्दै गयो, बढ्दै गयो। र साथीहरू, जब एन्डमा पुग्यो र लास्टमा पुग्यो, सबै फुलहरू ओइलिएको, एकदमै यानि कि के भन्छन्, ओइलिएको फुलहरू थियो अथवा एकदमै युज नै नहुने, युज हुन लायकको फुलहरू नै थिएन अथवा युज नहुने फुलहरू थियो। ताकि त्यसले अब सोच्न थाल्यो कि गुरुले भनेको छ पछाडि नफर्किनु अथवा गुरुको आदेश यानि कि पालना गर्दै उसले त्यही एउटा ओइलिएको अथवा त्यो काम नलाग्ने फुल लिएर गुरुकोसँग आयो र गुरुलाई भन्यो, मैले धेरै फुलहरू देखेँ अथवा धेरै फुलहरूलाई मैले छोड्दै रिजेक्ट गर्दै म अगाडि बढेँ र लास्टमा मलाई एउटा यस्तो फुल यानि कि धेरै फुलहरूलाई रिजेक्ट गर्दा लास्टमा एउटै फुल यानि कि यो ओइलिएको फुल बाहेक अरू फुल नै थिएन र तपाईँको शर्तको पालना गर्दै मैले पछाडि फर्किन सकिनँ र यो फुललाई लिएर आएको छु। जबकि यस्तो कुरा सुनेपछि ती गुरुले एउटा सरल आन्सर दिनुभयो, हो बालक, जबकि तिम्रो जिन्दगी पनि यसरी नै छ, तिमी सफल यानि कि सफल यानि कि हुन्छौ तर तिमीले सफलता प्राप्त गर्न सक्दैनौ।
किनकि तिमीले राम्रो गर्छौ तर राम्रोलाई पनि राम्रो बनाउन खोज्छौ, अथवा तिमीले सपनालाई पुरा गर्छौ तर त्यो सपनालाई तिमीले पुरा भएको ठान्दैनौ, अथवा तिमीले कुनै पनि काम गर्ने गर्छौ र त्यो काम गर्ने क्रममा तिमी धेरै मेहनत गर्छौ तर त्यो मेहनतको फल नै तिमीलाई प्राप्त हुनसम्म तिमी मेहनत गर्न सक्दैनौ। त्यसैले तिमी अनसक्सेस भएका छौ। त्यसैले अब यो कहानी साथीहरू, यो एउटा छोटो कहानीले तपाईलाई यो सिकाउनेछ, यो बताउनेछ कि हामीले हाम्रो जिन्दगीमा धेरै दुःख पीडा यानि कि सङ्घर्ष यानि कि आफ्ना ड्रिम्सहरू पुरा गर्नको लागि आउने गर्छन् र तिनीहरूलाई तपाईँले यानि कि सानोतिनो चुनौतीहरू, सानोतिनो कुराहरूलाई एक्सेप्ट गर्दै तिनीहरूको रियाक्सन लिँदै कस्तो आउँछ के आउँछ भनेर त्योसँग आफ्नो समयलाई यानि कि युज गर्दै अगाडि बढ्नुपर्छ, ताकि हामीले एकैचोटि ठुलो सफलता प्राप्त गर्न सक्दैनौँ। सानोतिनो चिजलाई पनि हामीले एक्सेप्ट गर्ने यानि कि प्राप्त गर्ने गर्नुपर्छ। जस्तै कि त्यसले पहिलाका फुलहरूलाई एक्सेप्ट गरेको भए त्यसलाई त्यो ओइलिएको फुल लिएर आउनुपर्ने आवश्यकता नै थिएन र उसको आशा सोच के थियो भने कि उसले सोचिरहेको थियो कि योभन्दा अगाडि जाँदा योभन्दा राम्रो फुल मिल्न सक्छ। त्यसैले साथीहरू, हामी राम्रो कामलाई पनि राम्रो गर्न खोज्छौँ र ऊ नराम्रो बन्न पुग्छ, अथवा हामी सफल भएर पनि सफलताको लागि लड्छौँ र हामी अनसक्सेस हुने गर्छौँ। त्यसैले साथीहरू, कहिले पनि आफ्नो दिल और दिमागले काम गर्नुहोस्, खुदमा कन्फिडेन्स राख्नुहोस्, भरोसा राख्नुहोस् र काम गर्नुहोस्। कहिले पनि अनसक्सेस भइँदैन, कहिले पनि असफल भइँदैन। यो सानो कहानीले तपाईँलाई यही सिकाउनेछ, सानोतिनो समस्याको हल सानोतिनोबाटै गर्नुहोस्। एकदमै ठुलो समस्याको ल्याएर ठुलो ड्रिम्स, ठुलो सपना बनाएर कहिले पनि सानोतिनो चिजले पुरा गर्न नखोज्नुहोस्। समय जस्तो छ त्यस्तै तरिकाले चल्नुहोस्। समयले सबैलाई परिवर्तन गर्छ। त्यसैले साथीहरू, आशा छ तपाईहरूलाई यो स्टोरी मन पर्नेछ। यदि मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट अथवा शेयर गर्नुहोस्। र साथीहरू, यस्तै यस्तै मोटिभेसनल यानि कि स्टोरीहरू, यस्तो कथा कहानी, मनछुने लाइनहरूको लागि तपाईँले हामीलाई अवश्य पनि साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिँदै हजुरहरूको माझबाट छुट्टिन चाहन्छु। Okay, all my friends, love you all. Okay, that's my time.